ओए श्याम भाइको झन्डा चाहिँ बवाल फरफराइरहेको छ। फाइनल्ली पोखरा प्रवेश भइसकेका छौँ। बागलुङ बेनीको हाइवे त बवाल बनाइसकेको छ गाइस। श्याम भाइले मलाई जित्न लाहा। ए जित्यो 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 यार। बागलुङलाई बाई बाई गर्दै हामी बेनीतिर लाग्दैछौँ। कत्रो ट्रक आएछ रे, दामी घरहरू यार, टिपिकल घरहरू कस्तो दामी। बेनीको बजार जता माया उतै छ नजर। म्याग्दी जिल्ला प्रवेशद्वार हार्दिक स्वागत गर्दछ बेनी बजार।
बाइकमा।
ठोकिदिरहेको त्यसले। हेलो यार, नमस्ते everyone, welcome back to my channel. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि एकदम सन्चै आरामै छौँ। आज चाहिँ ट्याक्क लाएर हामी मुस्ताङ जाँदैछौँ। सो हाम्रो मुस्ताङको सिरिज बवाल हुनेवाला छ। अब हामी तिन दाजुभाइ जाँदैछौँ ट्याक्क लाएर। हामी दुईवटा बाइकमा तिनजना।
Hello hello, thank you, नमस्ते।
Welcome welcome. ल हाम्रो भतिज चाहिँ ट्याक्क आज। नमस्ते, के भन्नु छ?
ओके, अब पछि नै भनौँला।
दुईवटा बाइक जाँदैछ ट्याक्क, एउटा 220 जाँदैछ, एउटा बुलेट जाँदैछ। र श्याम भाइ चाहिँ रेडी हुँदैछ। हेलो, स्वागत छ श्याम भाइ।
हेलो,
भन्छ मुस्ताङ राइड होइन त? ल ल ल, यात्रा स्टार्ट हुनेवाला छ होइन त दाजु?
सबै गुड गरिदिनु त बेस्ट सबैलाई, best of luck.
ल ल, best of luck, ride safe. अब हामी जानेवाला छौँ। सो तपाईँहरू इन्जोय गरेर भ्लग हेरिदिनु होला।
Okay, bye bye.
by. यताको डाँडामा चाहिँ पुरा यो ग्राभल यस्तो रहेछ है, बाटो चाहिँ अलिक खतम खतम रहेछ। हामी बवाल ठुलो पहिरो गयो है गाइस। तपाईँहरू पनि ट्याक्क आउँदा स्टेप सेफ भएर आउनु होला। के फाल्टो आमामा यताको पहिरो गाइस देख्न सक्नुहुन्छ। डेन्जर छ त यार भतिज, के हो पहिरो? सही हो सही हो। हाम्रो चाहिँ यो मुस्ताङ राइड चाहिँ ट्याक्क लङ रुट फर्स्ट टाइम हो है गाइस। ट्याक्क दुईवटा बाइक। यहाँको बाटो चाहिँ स्ट्रेट जाने भने दमौली, हामी लेफ्ट लाग्यो भने पोखरा टु मुस्ताङ। मुस्ताङ जाँदैछौँ नि त हामी आज। फाइनल्ली गाइस हामी चाहिँ ट्याक्क फर्स्ट ब्रेक लिँदैछौँ। हामी चाहिँ ट्याक्क सग्राबास भन्ने ठाउँमा आएर पोखरादेखि बिचमा भनौँ न, पोखरा र सुन्दर बजारको बिचमा ट्याक्क सग्राबासमा ट्याक्क हामी खाजा खाँदैछौँ। पहिलो ब्रेक। श्याम भाइ कस्तो भइरह राइड?
एकदम बढिया, एकदम गुड गुड एकदम।
बढिया। ल भतिज गुड। ल हाम्रो भतिजले यहाँ डाइट हान्दैछ। ल हाम्रो खाजा ट्याक्क चना अन्डा, यसमा ट्याक्कै यसरी चाउचाउ आउँछ। अब हामी चाहिँ ट्याक्क खाजा साजा खाएर जाडो जाडो छ, आनन्दसँग जानुपर्ने हुन्छ।
के तैँले खान्थ्यो कि गरिदिनु, म त हान्दैन।
हाम्रो ग्रुप राइड हुन खोकिला देख्न सक्नुहुन्छ। पारी हुस्सुला, यता चाहिँ रातो माटो रहेछ। बाटो चाहिँ टर्निङै टर्निङ छ है। यो बाटो चाहिँ घुम्ती घुम्ती छ। हामी खाजासाजा खाएर ट्याक्क आनन्दसँग हाम्रो यात्रामा हामी लाग्दैछौँ। सबजनाले धेरै माया देखाइदिनु होला भन्ने आशा गर्दै सबजनालाई धेरै माया छ। We are heading to Begnas Lake. हामी चाहिँ ट्याक्क लाएर बेगनास तालमा आइपुगेका छौँ। देख्न सक्नुहुन्छ। यो सब बेगनास ताल है गाइस। आज त बेगनास ताल त पुरा धमिलो धमिलो छ। पोखराको छेउछाउमा आइसकेका छौँ हामी। कहाँ आइयो गाइस? ट्याक्क लाएर हामी चाहिँ तालचोक आइयो है। त्यसलाई चाहिँ तालचोक भन्छ। हामी चाहिँ यता लमजुङबाट सर्टकट भएको त आएको। अब चाहिँ हामी यताबाट हाइवेमा टच भइसकेका छौँ। यहाँबाट हाम्रो पोखरा धेरै छैन। ओए श्याम भाइको झन्डा चाहिँ बवाल फरफराइरहेको छ। सो भिडभाड अब बढी हुनेवाला छ। ओ my God, अगाडिको भ्यू देख्न सक्नुहुन्छ। पुरा यता सगरमाथा हिमालको चुचुरो बवाल टल्किरहेको छ। यता नि बवाल, आमामामा हिमालमा हिउँ चाहिँ बवाल छ है। जाममा परियो गाइस। कत्रो कत्रो ट्रक आइरहेको छ अगाडि। बाटो हिलो छ, गाह्रो छ हो बाइकमा यात्रा गर्दा नि। हिलो हेर न, बाटो यता बनाउनु लागेको रहेछ, त्यही भएर हामी चाहिँ अगाडि बढ्दै हालौँ। हामीलाई बाटो खाली पाइसकेका छौँ। अलकत्रा घना आएको कहाँ हेरे नि हेऱ्यो मान्छेले यार, अगाडि पनि जान्न, यस्तो नि हुन्छन् राइडर। बाटो पुरा फराकिलो बनाउन लागेको रहेछ। हामी चाहिँ फाइनल्ली पोखरा प्रवेश गरिसकेका। पोखरा पृथ्वी चोकैमा भन्ने गीत छ नि गाइस, को कोले सुन्नुभएको छ? Let me in comment. नौडाँडा गएर खानासाना खानुपर्ने हुन्छ। Ladies and gentlemen, finally हामी चाहिँ पोखरा प्रवेश भइसकेका छौँ, देख्न सक्नुहुन्छ। अहिले त लाइट साइट केही रहेदैन है। हामी चाहिँ सिधै अगाडि जान्छौँ। त्यहाँ भाइ पछाडि नै छ। अब यहाँ पार्किङ गर्न पाइन्न होला। श्याम भाइलाई पर्ख्यौँ है। हाम्रो श्याम भाइ आइसकेको छ। श्याम भाइ तँलाई हामीले कुरेको थियौँ त यार, कुरेको थियौँ त तँलाई, कुरेको थियौँ कि तँलाई उहाँ। के अब सामान किन्ने हल्का फुल्का यी यहाँ छ होला। ट्रेकिङ मजा हेरौँ त। ट्रेकिङ मजा सोझा किनेर ट्याक्क लाएर हामी लाग्नु पर्ने हुन्छ है गाइस, ट्याक्क लाएर। पार्किङमा हालिदिउँ अनि किनौँ बल्ल। सो अब हामी चाहिँ ट्याक्क लाएर बागलुङ बेनीको हाइवेमा आइसक्यौँ गाइस, देख्न सक्नुहुन्छ। अब यताबाट चाहिँ हामी नौडाँडामा खाना खाइन्छ, त्यसपछि बेनी कुस्मा हुँदै ट्याक्क लाएर बेनी गइन्छ, बागलुङ र बेनी छुट्टिन्छ। सो बागलुङ जाने बाटो यही हो, ढोरपाटन जाने रोड यही। बागलुङ बेनीको भाइरल हाइवेबाट हामी अगाडि बढ्दैछौँ। ट्याक्क लाएर तपाईँहरू अलि सुरक्षित ढङ्गले चलाउनु होला यो बाटो। अलि रिक्सी रिक्सी छ है बाटो, ट्याक्क दामी बनाइसकेको छ। साइडमा चाहिँ फेरि बवाल हिमाल देखिरहेछ, ए फेरि सक्दैन नि फेरि पोखराबाट ट्याक्क लगाएर मिठो भ्यू देखिन्छ भनौँ। सही हो सही हो। हाम्रो श्याम भाइ अगाडि छ, म पछाडि छु, म दुम्ठे मेरो पछाडि हाम्रो भतिज छ। बाँच्ने भगवान्ले हाम्रो सबको रक्षा गरून् गाइस। ट्याक्क लाएर हामी चाहिँ हाम्रो नि रक्षा गरौँ होला। हामी चाहिँ ट्याक्क चिलपारामा जाँदैछौँ हामी है मुस्ताङतिर, तिनजना दाजुभाइहरू। My God, Baglung बेनीको हाइवे त बवाल बनाइसकेको छ गाइस, ट्याक्क लाएर पिच भइसकेको छ है। यता चाहिँ उता चाहिँ ट्याक्क खोला बगिरहेको छ। हामी चाहिँ लगभग हेम्जा आउन लागिसकेको छ। रोड पुरा बिजी रोड भइरहेको छ है गाइस। हेर्न बाटो यस्तो फराकिलो छ कि बवाल छ यहाँको। अझै कन्स्ट्रक्सन अझै हुन बाँकी नै, बाटो बवाल। एट बवाल हो है गाइस, बवाल। हिमाल बवाल टल्किरहेछ साइडमा, तलबाट रहेछ है बाटो। बाटो सही हो सही हो। माथि चाहिँ कन्स्ट्रक्सन हुँदै रहेछ, यहाँ चाहिँ भइसकेको रहेछ है गाइस। श्याम गयो अगाडि, हेम्जाको रोडमा कुद्दैछ भाइ गाइस, बुद्ध चोक आइएछ। सो देख्न सक्नुहुन्छ साइडमा हिमाल। हाम्रो खाना खाने स्टेसन चाहिँ नौडाँडा। हामी नौडाँडामा गएर भण्डारी बाको घरमा त्यहाँ मटन स्पेसल छ। सो त्यहीँ गएर हामी खाना खान पर्ने हुन्छ। ऊ माथि डाँडामा पुग्नुपर्छ है गाइस, ट्याक्क लगाएर ऊ माथि नौ डाँडा, ट्याक्क नौ डाँडा कटेर जानुपर्ने हुन्छ। हामी चाहिँ हेम्जाको रोडमै छौँ है। श्याम भाइले मलाई जित्न लाहा।
स्पिड बवाल गइरह। 85 85 त यत्तिकैमा त सिम्पल हो, जस मैले कन्ट्रोल गरेर चलाएको भनौँ। गाडी पनि खतरा छ यार, पछाडि स्पिड स्याम भयो। ओए मलाई गाडीले जित्यो। ओए गाडी जित्यो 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 यार, यत्रो सक्ने गाडी छ। हप्टे खोला पुलमा हामी आइसकेको छौँ। यताबाट चाहिँ धम्पुस जाने बाटो रहेछ है, यताबाट एबिसी ट्रेक नै रहेछ क्या, मार्दै हिमाल। सो अब यहाँबाट चाहिँ हामी चाहिँ माथि उकालो उकालो लाग्छौँ। ट्याक्क लाएर उकालो सकेपछि नौडाँडा आउँछ है हाम्रो खाना खाने स्टेसन आजको। बोलेर हेर्नु न, मोडिफिकेसन गरेर यस्तो बवाल बनाएको छ यार। लाइटहरू पछाडि ट्याक्क हालेछ होइन, टायर चारवटा चक्कामा पुरा व्हिल हाल्दै बवाल छ, स्योर सही हो। हामी चाहिँ ट्याक्क लाएर उकालो चढ्दैछौँ है। हामी चाहिँ नौडाँडाको ट्याक्क लाएर घुम्ती नै घुम्ती छ। हिमाल बवाल देखिरह है अगाडि ट्याक्क लाएर, सही टल्के यार हिमाल त। आइज यत्तिकै चाहिँ हुनुपर्छ है गाइजहरू। ट्याक्क लाएर नौडाँडा आइसकेका छौँ हामी चाहिँ ट्याक्क लाएर। आज त म त चाँडै आए जस्तो फिल लाग्यो है। ट्याक्क देख्न सक्नुहुन्छ नौडाँडा चाहिँ यहीँ छ। अब हामी यहाँबाट अगाडि जानेवाला छौँ। सो भण्डारी बाको खाजा घर चाहिँ अलिक माथि छ रेस्टुरेन्ट, हामी चाहिँ त्यहीँ गएर खानुपर्ने हुन्छ। यहाँ चाहिँ पुरा डाँडा काँडा छ, पोखरा चाहिँ अलिक होचोमा देखिन्छ। यहाँ चाहिँ माथि टपमा छ है नौडाँडा चाहिँ। जेन्टलम्यान, हामी चाहिँ ट्याक्क खाना खाने ठाउँ यही हो है, हाम्रो भण्डारी बाको रेस्टुरेन्ट। यतै हाल्दैौँ होइन। राइट, खाना खाने ठाउँ है गाइस हाम्रो। यो बोकाहरू यसरी लिएर राख्छ यहाँ, बोकाहरू यसरी लिएर राख्छ अनि टक्क टक्क काट्ने है। यो जुन जे खायो नि हुन्छ। वे वे फाइनली कस्तो भयो ट्रिप?
गुड छ ट्रिप चाहिँ, गुड छ मान्छेलाई।
कहाँ? ए अझ 2-3 घन्टा लाग्छ।
मिलाउनु पऱ्यो मान्छे।
ल यहीँ तपाईँहरू नै आउन सक्नुहुन्छ है गाइस यहाँ। ल जाउँ। हाम्रो खाना आइसकेको छ है गाइस, ट्याक्क लगाएर खानाहरू नि मगाइरहेका छौँ हामीले, अरू आइटमहरू।
भिडियो हान्नै भयो।
We are in Lumle. हामी लुम्लेमा आइसकेका छौँ। ट्याक्क लाएर लुम्लेको बाटो हल्का फुल्का बिग्रेको अवस्था छ। लुम्लेमा त धेरै पानी पर्छ भन्ने तपाईँहरूलाई नि थाहा छ होला भन्ने मलाई लागिरहेछ। लुम्लेको ओह्रालो झर्दै कुस्मातिर लाग्दैछौँ है गाइजहरू। यता त पुरा डाँडा काँडा ट्याक्क हेर्नु न, यतै डाँडा यतै डाँडा छ। घान्द्रुक जाने पनि यतैबाट हो। सो इन्जोय गरेर हेरिदिनु होला। हामी चाहिँ लुम्लेबाट झर्दैछौँ है। हेर त गाउँ, आहा भतिज हेर त गाउँ लुम्ले। लुम्ले गाउँ त बवाल छ है गाइस, बवाल। I like it, I like it. बवाल रमाइलो भइरहेको छ। ट्याक्क लगाएर है कफी सफी खाइयो बाटोमा। अहिले चाहिँ हाम्रो राइड अच्छा भइरहेको छ है, अच्छा भइरहेको छ। श्याम भाइ अगाडि छ, झोला श्याम भाइले बोकिरहेको छ है श्याम भाइको बाइकले। सो देख्न सक्नुहुन्छ बाटोको अवस्था यस्तै छ। पुरा यताको बाटो नि खुब भिडभाड हुँदैछ है गाइस। यहाँ नेपाली पाउडर खाइराखेको छ अलिअलि। धोती खोला पुलमा प्रवेश गरियो गाइस, देख्न सक्नुहुन्छ। पुलको नाम नि बवाल रहेछ है। यताको रोड हेर्नु न यस्तो यस्तो छ, यस्तो खत्तम भयो यार यताको रोड, पुरा खाल्टा खाल्टी छ क्या धेरै। राइट, बाटो डेन्जर, बाटो डेन्जर।
त्यही गेट भनेको कि मैले।
पर्वत जिल्लामा प्रवेश गरिसकेका छौँ। सो देख्न सक्नुहुन्छ आमामा भिड चाहिँ डेन्जर छ है यहाँको भिड। ट्याक्क लाएर साइडमा खोला छ, यहाँ चाहिँ ट्याक्क रोड है, बवाल छ है गाइस यताको रोड। सो यस्तो खाल्टाखुल्टी छ, तपाईँहरू नि बिस्तारै आनन्दसँग हिँड्नुहोला। हामी चाहिँ आनन्दसँग आइरहेका छौँ। हेर्न भ्यू, हो my God, Manang मुस्ताङको जस्तो भाइब्स छ है यहाँ पनि है। हैट श्याम भाइको लोडेड छ है, श्याम भाइको बाइकमा आज सामानहरू। सो हाम्रो राइड बवाल भइरहेछ है। भात खाएको यस्तो भातै निन्द्रा आएको एकछिन त है। अहिले बल्ल मजा आएको छ, देख्न सक्नुहुन्छ घाम। अहिले दिउँसोको 4 बजे है गाइस। आजको हाम्रो बसाइ बेनीमा हुनेवाला छ। What a view यार, सो ब्युटिफुल भ्यूमा आइसकेका छौँ। हाम्रो नयाँ रुटको बाटो जस रमाइलो भएछ भनौँ। हामी तिन दाजुभाइ ट्याक्क आनन्दसँग रेस्ट गर्दै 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 आइरहेका छौँ। जस यो रुट पनि जस अलिकति बिजी बिजी हुँदैछ है पुरा, प्रायः जस्तो यो बोलेरोहरू यो स्कर्पियोहरू प्रायः जस्तो धेरै गुन्ने रहेछ है यो रुटमा चाहिँ, किनकि अब यहाँ मनाङ मुस्ताङ जाने रुट यही पऱ्यो, ढोरपाटनहरू यताउति सब यही पऱ्यो। सो त्यही हो गाइस, जस रमाइलो भएको छ भनौँ। तल गाडीहरू जान्छ भनेर बारधरी लाएर जस सेफ्टी भएको छ। डाँडाकाँडो त यस्तो मक्खन छ, सही हो। हाइलक्सले यार उछिनेको। लेडिज एन्ड जेन्टलम्यान, पारी देख्न सक्नुहुन्छ, welcome to Baglung. पारी चाहिँ बागलुङ, यहाँ चाहिँ ट्याक्क लाएर यो चाहिँ पर्वत नै परेको जस्तो लाग्छ। सो अब माथिबाट जाने, माथि
माथि कि तल? तल नि छ, माथि पनि छ। तल ट्याक्सी होला।
माथि नै हो,
बुवा मनाङ जाने बाटो कताडी हो?
मुस्ताङ मुस्ताङ।
ए मुस्ताङ जाने बाटो यही हो।
सो देख्न सक्नुहुन्छ पारीको चाहिँ बागलुङ जिल्ला, यो चाहिँ पर्वत जिल्ला है गाइस। ट्याक्क लगाएर हामी जाँदैछौँ।
उहाँ माथि यता पुल
कहाँ? त्यो झलुङ्गे पुल हो त्यो माथिको, दामी है। कालीगण्डकी खोला यो।
कालीगण्डकी हो यो।
हामी चाहिँ बागलुङलाई बाई बाई गर्दै हामी बेरीतिर लाग्दैछौँ, तर बागलुङ पनि फर्किने बेला आउँदैछौँ हामी है। पहिला चाहिँ अफरोड थियो गाइस, अहिले चाहिँ पिच भइसकेको छ।
सो हमको बहुत अच्छा लगा रे। घामले हामीलाई पछ्याइरहेको छ, हामी चाहिँ आइरहेको छ। ओहो हो हो, what a beautiful view, what a beautiful place. I like it, I like it. हाम्रो श्याम भाइ अगाडि झन्डा फरफराउँदै हिँडिरहेको छ। ओए कत्रो ट्रक आएछ रे, ट्रक त ठुलै रहेछ। धौलागिरी बागलुङ जाउँ त, माथिको बागलुङ है गाइस, माथिको बागलुङ म नि गर्छु बागलुङ त। आहा, कस्तो दामी घरहरू यार, टिपिकल घरहरू कस्तो दामी दामी रहेछन्। पुरा बारीमा ट्याक्क अन्न नि कस्तो दामी फलिरहेको छ है साथीहरू, ट्याक्क हरियाली छ त यार। हेर्न डाँडा पारीको चाहिँ बागलुङ हो, यस्तो डेन्जर देखिएछ डाँडा। आमामा, बागलुङ पनि पहाड एरियै रहेछ है गाइस। ट्याक्क लगाएर आजको राइड बहुत रमाइलो लागिरहेछ है हामीलाई। भोलि त झन् हिमाली जिल्ला मुस्ताङ जाँदैछौँ, ट्याक्क झन् त्यहाँ कति चिसो होला है। भोलिको भ्लग झन् बवाल आउनेवाला छ। अफरोड स्टार्ट भयो गाइस, अफरोड आ गया। अफरोड अब बेनीसम्मै अफरोड होला कि के होला, सायद बेनीसँगै अफरोड होला। हाँ जाउँ।
हजुर।
ओए किधर से हालेंगे हम? राइट, डर लाग्यो यार, फर्स्ट टाइम हो त्यही भएर कहाँबाट हाल्ने जस्तो लाग्यो क्या, डर लागिरह्यो क्या। से आ गया पिच, हो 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 हो, खुसीको दिन। ट्याक्क लगाएर पिच फेरि पनि आइसकेको छ, तर यता चिसो हल्का फुल्का आइरह है गाइस, ट्याक्क लगाएर, किनकि अब यो यस्तो डाँडाकाँडाहरू छ ट्याक्क लगाएर, त्यही कारणले पनि चिसो बवाला छ है। ट्याक्क जस बवाल रमाइलो भएछ। हामीले ट्याक्क सब अब जाडोको कपडाहरू डबल त्रिपल लाएर आएका छौँ, त्यही कारणले नि हामीलाई सहज होला भन्ने हामीलाई आशा छ। सो यता चाहिँ कतै अफरोड कतै अनरोड रहेछ, किनकि यताको कन्स्ट्रक्सन काम भइरहेको रहेछ। अब एकछिनपछि फेरि पिच आउनेवाला छ। ठिकै हो, बागलुङबाट पनि जान मिल्छ है, जान त फेरि बेनीको बजार जता माया उतै छ नजर भन्ने गीत सुन्नुभयो गाइस? यहीँको गीत हो। हेर्नु न, यहाँ चाहिँ पुल चाहिँ पुरा लामो हुन्छ क्या, अनि बवाल देखिन्छ यताको रोडमा चाहिँ पुल चाहिँ है। हेर्नु त आमामा चट्याङ डेन्जर छ त हो बाटो, डेन्जर हे। यो चाहिँ मुस्ताङबाट आएको काली गण्डकी खोला जस्तो लाग्छ है जहाँसम्म मलाई। यो पानीले नि कति सताएको रे हे रामदाईलाई, पानी धेरै नआउन हो।
श्यामले गर्छ ल।
ल यो गाडी त अहिले नै देखेको गाडी हो यार, यो उसमा देखेको थियो क्या यो हेम्जामा।
मुख धुँदाखेरि है।
नेपालको झन्डा सर फरफराउँदै हिँड्दा नि एउटा छुट्टै मजा हुन्छ क्या, मजा मजा गया रे मजा भन्छन् नि। जस हाम्रो पछाडि नि छ है नेपालको झन्डा, हाम्रो भतिजको झोला पछाडि छ। सो त्यही हो गाइस, रमाइलो भएछ ट्याक्क यतिको कालो पत्रे देख्न पाएको नि रमाइलो लागिरहेछ यार। यो अफरोड आइयो हल्का फुल्का, अहिले चाहिँ मजा है, जति माथि आयो त्यति मजा। हामी कौन सा जग्गा आ गया रे, दामी रहेछ है यहाँ नि मार्केटहरू चाहिँ। अच्छा गया रे। वेट, धुलो धुलो त फेरि बवालै छ नि। हो, जाउँदै जाऊ। सवारी साधन चलाउन चाहिँ तपाईँहरू कति पनि नआत्तिनु होला, किनकि बिस्तारै गए अवश्य पुगिन्छ है गाइस। खोकी पनि कस्तो लाग्यो, हल्का फुल्का कम भयो नि हुन्थ्यो नि। राइट, चिसो ठाउँमा जाँदैछौँ झन् कफहरू आइरह अहिले त। कतै पिच कतै अफरोड है, बाटो जस बवाल छ, दुइटै मजा लिन पाइयो है अफरोड गरेर। डाँडै बवाल छ यताको नि बवाल। हामी बेनी आउन आउन लागिसकेको छ ट्याक्क लगाएर। जस अहिले त बेनी आउने बाटो पनि लगभग आधा बाटो चाहिँ पिच भइसक्न लागेको रहेछ है। ट्याक्क आधा बाटो चाहिँ अझै बाँकी नै छ, पुरा कन्स्ट्रक्सनहरू हुन बाँकी नै रहेछ अझै। सो देख्न सक्नुहुन्छ बाटो चाहिँ राम्रै बनाएको छ, आधा पिच आधा अफरोड। त्यही हो गाइस गाडीहरू। ए ओइ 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 कति साँग्रो हो यार बाटो, हेट डेन्जर साँग्रो हो यार बाटो त। ओए काली गण्डकी तरेर गण्डकी यो रोड। ल कन्स्ट्रक्सनको काम अझै भइरहेको रहेछ। सो सही हो। के हो यो ट्रक त एक्सिडेन्ट भएर रहेछ यार, डेन्जर ठुलो ट्रक रहेछ। ट्रकतिर फरायो। ऐ के हो। ल फाइनली गाइस लगभग हामी बेनी आइयो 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 बेनीको बजार। गाइस हामी चाहिँ ट्याक्क लगाएर जलजला तीन पर्वत बेनी। सो हामी चाहिँ बेनी आइसकेका छौँ ट्याक्क लगाएर। जलजला गाउँपालिका भन्ने चाहिँ यो चाहिँ जलजला गाउँपालिका 3 पर्वत, तर बाटो ठिस भनौँ न अब। यस्तो धुलै धुलाएर आउनुपर्ने यस्तो नै हुन्छ बेटा। दामी बेनीको बजार हेर्नुहोस् गाइस, पारीको बेनी। हामी चाहिँ वारीबाट पारी जाँदैछौँ। सही हो सही हो, धुलै धुलो छ यार। गण्डकी पुल ओए नभन्दा काली गण्डकी रहेछ है। सो फाइनली गाइस हामी चाहिँ ट्याक्क लगाएर म्याग्दी जिल्ला प्रवेशद्वार हार्दिक स्वागत गर्दछ बेनी बजार।
जिल्ला पनि पुग्यो।
ल हामी बेनी बजार आइसक्यो हो। अगाडि जानेको टेर्दै टेर्दैन
यता उयो पक्न हेलमेट यो उसमा सिसा पक्नु पऱ्यो क्या, चेनहरू बाइकमा।
साला ठोकिदिरहेको त्यसले, ठोकिदिरहेको क्या लेगाडमा।
गइहाल्छ
सो देख्न सक्नुहुन्छ।
यहाँ बाइकहरू बर्बाद गरेर।
अहिले आउन क्या, अहिले बेनी बजारमा हामी प्रवेश गरिसक्यो हो गाइस।
हेलमेट
फाइनल्ली फाइनल्ली काली पुल सर्भिस भवन रे। सो देख्न सक्नुहुन्छ। अगाडि जाउँ हामी। बेनीको बजार आइयो।
मुस्ताङ जाने चाहिँ यता हो। ल फाइनल्ली आइयो होइन त श्याम भाइ, बेनी आइयो होइन त। कस्तो भयो भतिज ट्रिप?
ठिक छ, एकदम गुड।
ल बेनी मुस्ताङ जाने चाहिँ यताबाट फेरि। हाम्रो निर्णय चाहिँ ट्याक्क लगाएर यहीँ होटल लिएर बस्ने निर्णय गरियो। ट्याक्क पार्किङ भएको होटल। सो बेनी बजार चाहिँ यता माथि रहेछ। अब हामी यता माथि जान्छौँ। मेन बजार चाहिँ यता माथि हो क्या। सो त्यही हो गाइस, बेनी बजार आइयो। होटल डाँफेमा बसे है पहिला हामी, त्यहाँनिर पार्किङ त दामी हो। उता होटल डाँफेमा जाने हो, उता होटल डाँफेमा।
हुन्छ, पार्किङ चाहियो।
आइज एकछिन। हामी चाहिँ यहाँ रुममा आइसकेका छौँ। हाम्रो सामान लथालिङ्ग। फाइनल्ली गाइस हाम्रो खाना आइसकेको छ। ट्याक्क लगाएर हामी चाहिँ बेनीमा बेनी दिउँ ठिकै त बालेश्वर धामको साइडमा होटल याक भन्ने रहेछ। सो हामी चाहिँ यहाँ खाना खान आएको। भतिज आजको राइड कस्तो भयो?
एकदम गुड भयो।
भयो एकदम गुड भयो।
एकदम गुड।
रुगा खोकी कतिको लाग्यो?
अलिअलि।
अलिअलि रुगा खोकी लाग्छ हामीलाई। ट्याक्कै होटल एक बवाल छ गाइस। हाम्रो खाना यहाँ आइसकेको छ। ट्याक्क लगाएर मैले चाहिँ मटन खाना मगाएको, अनि दोस्तहरूले के चिकन ल्याम्मा खान्छ होइन त।
म चिकन
होटल बवाल छ है।
रमाइलो
त्यही हो त्यसो नि बास।
त क्यामराम्यान डेन्जर हुन्छ जस्तो लाग्यो मलाई।
ल केटा चेस है।
यसो घुमाउनु पर्ने,
यतातिरको पनि भ्यू निकालिदिनु।
पनि।
हामी चाहिँ ट्याक्क होटल याकमा खानासाना खाइयो। ट्याक्क होटल याक बवाल छ। आगो ताप्दै बसेको यहाँ।
टोपी लगाएर बस्तीको टक्क जाडो भयो अलि।
ए अहिले त पुरा यहाँ फेरि आगो फुक्दैछौँ। हेलो भतिज, कस्तो भयो ट्रिप?
हेलो, एकदम गुड एन्ड बेस्ट, रमाइलो भइरहेको
हो श्याम भाइ बढिया? भात गयो नि होइन धेरै नि?
गयो।
ल हाम्रो होटल चाहिँ ट्याक्कै यो है गाइस, बवाल छ होटल एक। होटल एकमा खानासाना खाएर ट्याक्क आगो ताप्दैछौँ। सो जाडोको मौसम छ, आगो ताप्दैछौँ। हाम्रो श्याम भाइ यता छ। श्याम भाइ खाना कस्तो थियो?
खोकी लाग्यो।
खाना कस्तो थियो
बब्बाल बेस्ट,
खाना ठिकै थियो।
भतिज? खाना कस्तो लाग्यो?
एकदम खाना पनि मिठो, यहाँ बसेर आगो ताप्न पाइयो त्यो पनि बेस्ट लाग्यो होइन।
बेस्ट थियो है। बिहानको चाहिँ खतमै थियो।
यो।
बिहानको चाहिँ यत्तिकै पैसा मात्रै खेर गयो।
रियल रिभ्यू दिँदा फेरि बिहान हामीले खाएको होटलमा चाहिँ हामीले सोचेको भन्दा अलिक कम थियो है। हाम्रो चाहिँ आफ्नो पर्सनल भ्यू। आजलाई यति नै। अर्को भिडियोमा अब मुस्ताङको श्रेक बवाल आउनेवाला छ। अर्को भिडियोमा अवश्य भेट भइहाल्छ। त्यतिसम्म मलाई बिदा दिनुहोस्। हस्ता, bye bye, take care, love you all, Jay Nepal.